नमस्कार, म अर्जुन ज्ञवाली। आरएसएसको इसारामा उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले कतिपय हिन्दू देवी देवताका मन्दिरहरू तोडफोड गर्ने र त्यसमा नरेन्द्र मोदीको प्रतिमा राख्ने गरिसकेपछि शङ्कराचार्यका मठका गुरुहरू र उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ र आरएसएस बीच टकराव सुरु भएको छ र श्रद्धेय शङ्कराचार्य मठका गुरुहरूले आदित्यनाथको गुण्डागर्दीका विरुद्ध वैचारिक वज्र प्रहार गर्नुभएको छ। मैले यो पहिल्यैदेखि भने, जस्तो आरएसएस र नेपालका मण्डलीहरू अर्थात् अहिलेको यो राप्रपा या यहाँका यो गुम्बाहरूमा हतियार छैनन् भनेर सफाइ दिँदै हिँड्ने एमसिसीका चौकीदारहरू अथवा यस प्रकारका पात्रहरू यी एउटै हुन्। यो आरएसएस भनेको के हो भन्दा यो वास्तवमा अमेरिकनहरूले वास्तविक हिन्दू धर्म संस्कृतिलाई ध्वस्त गरेर अमेरिकी मोडलको एउटा संरचना उनीहरूले निर्माण गर्नका निमित्त आरएसएस गठन गरेका हुन्। त्यसकारण जस्तो यहाँको राष्ट्रिय प्रजातन्त्र पार्टी हो अथवा जस्तो यहाँको मण्डली गिरोह हो, नारा हिन्दुत्वको दिने तर एजेन्डामाथि प्रहार गर्ने, र आरएसएस पनि त्यही सङ्गठन हो। यो सङ्गठन र विशेष त अहिले पछिल्लो जो आरएसएसले अब आदित्यनाथलाई अग्रपङ्क्तिमा राखेको छ र त आदित्यनाथ र आरएसएस बीच, आरएसएस र शङ्कराचार्य बीच यो टकराव बढेको छ। र आरएसएस भन्ने सङ्गठनलाई शङ्कराचार्यको पदको गरिमा, सम्मान र महत्त्व त केही पनि थाहा छैन, होइन। जस्तो नेपालमा मण्डली भन्नेहरूलाई नेपाल एकीकरण के हो, हिमावत खण्ड के हो, हिमावत खण्डको संस्कृति के हो, भूगोल र संस्कृतिको एकीकरण भनेको फरक हुन्छ, भूगोलको एउटा हुन्छ, संस्कृतिको फरक हुन्छ, होइन। जस्तो राष्ट्रको सीमा हुन्छ, संस्कृतिको सीमा हुँदैन। कतिपय कुराहरू राष्ट्रको सीमाभन्दा बाहिर रहे पनि त्यसको प्रतिनिधित्व सम्बन्धित संस्कृतिको केन्द्रले गर्छ। यो कुरा जस्तो यहाँका मण्डलीहरूलाई चाहिँ के भन्दा जानकारी छैन, होइन। त्यसैले हिन्दुत्वको ठेक्का लिएको बीजेपी र विशेष त आरएसएसले अहिले काशीमै हिन्दू मन्दिरमा डोजर चलाएको छ र भगवानका मूर्तिहरू तोडफोड गरेको छ र त्यो गरिसकेपछि अहिले शङ्कराचार्यसँग टकराव भएको छ। र जसलाई यो जो राष्ट्रिय स्वयंसेवक सङ्घ अर्थात् आदित्यनाथ, मोदी या अमित शाह जस्ता अथवा राजनाथ सिंह जस्ता जो लठैतहरूले जो राजनीतिक नाममा जो हिन्दुत्वको नारामा उनीहरू चाहिँ उदय भएका छन्, उनीहरूले नै सबभन्दा बढी चर्को चाहिँ के भन्दा हिन्दुत्वमाथि खतरा भनेर नारा दिन्छन्, जस्तो नेपालका आरएसएसका अनुचरहरूले दिन्छन्। र तिनै आरएसएसका ठेकेदारहरूले हिन्दू मन्दिरमाथि तोडफोड गर्छन् र शङ्कराचार्यमाथि अपमान गर्छन्। र अहिले भत्किएका मन्दिरको पुनर्निर्माण र मूर्तिहरूको संरक्षणको आवाज शङ्कराचार्य गुरुहरूले उठाउनु भएको छ। त्यो कुनै त्यो तपाईँको चाहिँ मुस्लिम समुदायले भत्काएको होइन, कुनै इसाईहरूले भत्काएको होइन, त्यो भत्काउने उत्तर प्रदेशका मुख्यमन्त्री आदित्यनाथ र त्यहाँको राष्ट्रिय स्वयंसेवक सङ्घले भत्काएको छ। यसरी हिन्दुत्वको नाममा नारा दिने तर नाममा मन्दिर भत्काउने, भगवानका मूर्ति तोड्ने र शङ्कराचार्यको अपमान गर्ने र उहाँका शिष्यमाथि बङ्गलादेश र पाकिस्तानका अतिवादीहरूले हिन्दूहरूमाथि गरेको भन्दा क्रूर अत्याचार, होइन, क्रूर अत्याचार यति बेला आरएसएस र भाजपा र उत्तर प्रदेशका मुख्यमन्त्रीले शङ्कराचार्यहरूमाथि गरेका छन्।
त्यसैले यो टकराव सामान्य टकराव होइन, किन शङ्कराचार्य गुरुहरूलाई कुनै लिनु दिनु छैन। जस्तो नेपालमा योगी नरेन्द्रनाथ दरबारको यो मण्डलीय तत्त्वसँग लड्नुभयो नि, त्यो शङ्कराचार्यहरूको अहिलेको आरएसएससँगको लडाइँ जस्तो थियो। जस्तो काङ्ग्रेसी अतिवादका विरुद्ध लड्नुभयो होइन, जस्तो कोइरालाहरूको अतिवादका विरुद्ध लड्नुभयो, बीपीले त मार्नै खोजेको होइन। अब गिरिजाले को समयमा मृगस्थलीमा दस्तावेजहरू जडे, 16 सालमा तपाईँको बीपीले चाहिँ जलाए दस्तावेजहरू। जस्तो योगी नरेन्द्रनाथलाई तपाईँ हामीले जो लड्नु भएको थियो शङ्कराचार्यको जस्तो लडाइँको रूपमा हामीले चाहिँ नेपालमा हेर्न सकिन्छ। त्यो इन्डियन अतिवादका विरुद्ध पनि उहाँ लड्नुभएको थियो, त्यस्तै यहाँको दरबारको त मण्डलीय तत्त्वसँग पनि उहाँ लड्नुभएको थियो होइन। र यहाँको यो मण्डलीय तत्त्व भनेको ठ्याक्कै त्यही हो जो यहाँ मोदी, आदित्यनाथ, अमित शाह बोकेर हिँड्छन् होइन, आरपी सिंहहरू बोकेर हिँड्छन्, जो राजनाथ सिंहहरू बोकेर हिँड्छन्, यो ठ्याक्कै यही एउटै तत्त्व हो। र यो टकराव अहिले सतहमा आएको छ र यो टकरावले अहिले भारत तातेको छ। र नेपालको सन्दर्भमा पनि लडाइँ त्यही नै हो। हामी जो नेपालको सन्दर्भमा लडिरहेका छौँ, हाम्रो लडाइँ पनि ठिक त्यही नै लडाइँ हो। त्यसकारण यहाँ आरएसएसका अनुचरहरू अर्थात् एमसिसीका चौकीदारहरू जो हामी विरुद्ध प्रायोजित प्रोपागन्डामा उनीहरू आउनुको कारण ठ्याक्कै यही हो। नेपालमा यो लडाइँ राष्ट्रगुरु योगी नारायणनाथ लड्नुभएको थियो, दरबारसँग पनि लड्नुभएको थियो होइन। उहाँ यहाँका यी भिजिलान्ते आरएसएसका भिजिलान्तेहरूसँग पनि लड्नुभएको थियो होइन। अहिले नेपालका प्रत्येक मठ मन्दिरमा तिनै आरएसएसका भिजिलान्तेहरू छन्। जस्तो यो पछिल्लो चरणमा आरएसएस के हो भने, जस्तो आरएसएस अर्थात् अहिले मैले भएन नि, यो उत्तर प्रदेशको तपाईँको जुन योगी आदित्यनाथ भनेको गुन्डा हो कि यो केही पनि होइन। यसको गुरु अवैद्यनाथले त योगी नारायणनाथको हत्या नै गर्न खोजेको, यो तपाईँहरू कतिलाई थाहा छ होइन। अब यो गुन्डालाई शङ्कराचार्यको महत्त्व के थाहा होइन। र यति बेला शङ्कराचार्यमाथि विशेष त आरएसएस र यो उत्तर प्रदेशको यो गुन्डो होइन, यो आदित्यनाथले चाहिँ के भन्दा आक्रमण गरेको छ र हिन्दू मन्दिर तोडफोड गरेको छ र यसले गोरखनाथको वस्त्रको अपमान गरेको छ, कुण्डलको अपमान गरेको छ। त्यसले यो जोड र कोणबाट पनि के भन्दा बुझ्नुपर्ने हुन्छ। जस्तो अब यो अहिलेको यो टकराव के हो, यो कहाँबाट आयो त? यो बुझ्नका निमित्त आरएसएस के हो भन्ने कुराको गहिराइमा पुग्नुपर्छ, राष्ट्रिय स्वयंसेवक सङ्घ के हो भन्ने कुराको गहिराइमा बुझ्नुपर्छ। जस्तो यहाँ आदित्यनाथ, मोदी या तपाईँको चाहिँ के भन्दा अमित शाहले राजा ल्याइदिन्छन् भन्दै हिँड्ने, आरपी सिंहलाई बोक्दै हिँड्ने यहाँका कथित मानसिक रोगी र गुलामहरू जो नेपालमा देखिन्छन्, एमसिसीका चौकीदारहरू होइन जो नेपालमा देखिन्छन्, तिनलाई बुझ्नका निमित्त यो अमेरिकी आरएसएसको गोप्य अमेरिकी कनेक्सन, यसको सिआइएसँगको सम्बन्ध र डिप स्टेटसँगको सम्बन्ध यो बुझ्नुपर्छ। जस्तो यहाँ रविन्द्र मिश्रहरूलाई बुझ्न, राजेन्द्र लिङ्गदेनहरूलाई बुझ्न, कमल थापालाहरूलाई बुझ्न यो कुरा बुझ्नुपर्छ। जस्तो आरएसएसको एउटा गोप्य अमेरिकी कनेक्सन जो अमेरिकी नीति तथा कानुन अनुसार लबिङ गर्ने संस्थालाई $330,000 भुक्तानी दिएको एउटा प्रमाण भेटिएको छ। यो त अब तपाईँ 70को दशकमा त सदाशिवराज गोलवलकरले एउटा पत्र लेखेर अमेरिकी राष्ट्रपति जोन्सनले एउटा पत्र लेखे, आरएसएस अमेरिकाप्रति वफादार छ र अबको धर्मको नेता अमेरिका हो। त्यो पत्र लिएर अटल बिहारी वाजपेयी जो दरबार हत्याकाण्डको समयमा भारतको प्रधानमन्त्री थिए, नेपालमा राजा वीरेन्द्र मार्नका निमित्त सिआइएसँग जो जोइन्ट उनले चाहिँ के भन्दा मिसनमा सहभागी भए, त्यो पत्र लिएर उनी गएको कुरा त एनजिओ एक साम्राज्यवादी जाल हो जो राहुल फाउन्डेसनले निकालेको छ। त्यसमा भूपेश कुमार सिंहको एउटा लामो आर्टिकल छ, त्यो आर्टिकलमा त्यो पत्र नै छ होइन। त्यो पत्रले पनि यो कुरालाई पुष्टि गर्छ।
र राष्ट्रिय स्वयंसेवक सङ्घ अर्थात् आरएसएस नेपालको मण्डली जस्तो, नेपालको मण्डली पनि करिब त्यही नै हो है, ले अमेरिकी लबिस्ट फर्म स्क्वायर प्याटर्न बक्सलाई वन प्लस स्ट्राटेजिस मार्फत नियुक्त गरेको छ, जसले अमेरिकी सांसदहरूसँग आरएसएसको परिचय गराउने, भारत अमेरिका सम्बन्धमा प्रभावकारी भूमिका खेल्ने र अमेरिकी नीति तथा कानुन अनुसार आरएसएसको कार्ययोजना बनाउन लबिङ गर्ने काम गर्छ। त्यस्तै नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने यो मण्डली गिरोह जस्तो यो आइडियोसँग जोडिएको छ। ठिक यस्तै यहाँको यो राष्ट्रिय प्रजातन्त्र पार्टी भन्ने नामको मण्डली गिरोह यो इजरायली जियोनिस्ट होइन, इजरायली जियोनिस्टसँग जोडिएको छ, आइडियोसँग जोडिएको छ र यसले पनि ठिक त्यस्तै काम गर्छ। त्यसैले जस्तो त्यो पार्टीमा कस्ता मान्छेहरू छन्, जस्तो दरबार हत्याकाण्डमा छोरी नै प्रयोग गरेका पशुपति शमशेर राणा जस्ता, पास्टर बिना लामा जस्ता, नेपाललाई भुटान जस्तै बनाउनुपर्छ भन्ने रविन्द्र मिश्र जस्ता, होइन, त्यो कुनै धार्मिक सङ्गठन होइन, यो एउटा आवाराहरूको, जस्तो आरएसएस एउटा आवाराहरूको त्यो समूह हो, कुनै धार्मिक समूह होइन, यो ठिक त्यस्तै हो। यो अमेरिकनहरूले तयार गरेको ठ्याक्कै त्यस्तै हो। र यो लबिङ एलडिए लबिङ डिस्क्लोजर एक्ट अन्तर्गत दर्ता गरिएको छ, जुन प्राय अमेरिकाभित्रका सूचीकृत सङ्घ संस्था तथा कम्पनीहरू मात्रै दर्ता हुने गर्छन्। अर्थात् एलडिएमा दर्ता हुने सङ्घ संस्थाहरू प्राय अमेरिकी आधिकारिक सङ्घ संस्था मात्रै हुने गर्छ र अमेरिकाभन्दा बाहिरका जुनसुकै देशका सङ्घ संस्था कम्पनीहरूले फरेन एजेन्ट रजिस्ट्रेसन एक्ट अन्तर्गत दर्ता गर्नुपर्ने प्रावधान छ र राष्ट्रिय स्वयंसेवक सङ्घ आरएसएसको दर्ता एलडिए अन्तर्गत भएको गोप्य रहस्य खुलासा भएपछि आरएसएस अमेरिकी कनेक्सनको आधार के हो भन्ने जो प्रश्न उठ्यो भारतमा उठेको छ र त्यो भारतमा विवादित बनेको छ, त्यसमा केही छैन। त्यो त 70को दशकमा गोलवलकरले पत्र लेखेर वाजपेयीलाई पठाएको थियो। त्यो मैले अघि नै भनिसकेँ, भूपेश कुमार सिंहको आर्टिकलमा त्यो पत्र नै छ, राहुल फाउन्डेसनले निकालेको पुस्तकमा। त्यो नेपालीमा अनुवाद त्यो 63-64तिर भिजन बुक पब्लिकेसनले अनुवाद गरेको थियो। पुस्तक पनि एकदम सानो तर खँदिलो पुस्तक थियो होइन। त्यो आरएसएसदेखि एनजिओ एक साम्राज्यवादी जालो भन्ने पुस्तक त्यो अब अहिले बजारमा त्यो पाइन्छ कि पाइँदैन। त्यो निकै महत्त्वपूर्ण पुस्तक थियो होइन। र जस्तो नेपालको राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको ठ्याक्कै त्यही हो, यसको आइडियोसँगको सम्बन्धता ठ्याक्कै त्यही हो, त्यही जियोनिस्टसँगको सम्बन्धता। त्यसकारण यो पार्टी के भन्दा हिन्दूको नाममा भोट माग्छ, तर एनटिटिपीआईबाट पैसा खाएर धर्मनिरपेक्ष गणतान्त्रिक संविधानमा सहभागी हुन्छ। तपाईँहरूले याद गर्नुभयो होला, त्यो युवराज गौतमले राजा महेन्द्रको डायरीमा ठाकुर शर्मा मार्फत राप्रपाले 72को धर्मनिरपेक्ष संविधान जारी गर्न पैसा खाएर सहमति जनाएको कुरा त्यसमा उल्लेख छ। यो ठिक त्यस्तै संस्था हो, यो त्यस्तै ठगहरूको जमात हो। जस्तो यो राप्रपा भनेको के हो भन्दाखेरि, जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी भनेको सिधै आयो अमेरिकन झन्डा बोकेर, यो रावणको रूपमा आयो क्या सीता हरण गर्न जस्तो, पहेँलो कात्रो भेटेर चाहिँ यो आएको छ सीता हरण गर्न, फरक त्यति मात्रै हो है। जस्तो यो संस्था दर्ता भएपछि आरएसएसले प्रत्येक 3-3 महिनामा लबिङ शुल्क भुक्तानी गर्नुपर्ने हुन्छ र आरएसएसले 2025को 3 त्रैमासिक जनवरीदेखि सेप्टेम्बरमा 3,30,000 प्रति त्रैमासिक करिब 1 लाख डलर, 1,10,000 डलर रकम, 3,30,000 डलर प्रति त्रैमासिक 3 महिनाको 3,30,000 डलर र करिब 1,10,000 डलर रकम भुक्तानी गरेको प्रमाण के भन्दा चाहिँ सार्वजनिक भएको छ। र आरएसएसका केही नेताहरूले यो कुरा गलत भएको भनेर भनेका छन्, तर स्वयं 70को दशकको सदाशिवराज गोलवलकरले जोन्सनले पठाएको पत्र स्वयं भारतमै दर्ता भएको राहुल फाउन्डेसनले प्रकाशित गरेको एनजिओ एक साम्राज्यवादी जालो भन्ने पुस्तकमा छ। प्रोफेसर भूपेश कुमार सिंहले त्यो कुरा सार्वजनिक गरिदिनु भएको छ। यसले आरएसएसको मुकुन्डो उत्रिएको छ। जस्तो नेपालमा आइडियोमा आबद्धता भएको कुरा खुलासा भइसकेपछि राप्रपा नामको यो मण्डली गिरोहको मुकुण्ड नेपालमा चाहिँ उत्रिएको छ। र अमेरिकी सिनेटको लबिङ डिस्कोर्स एक्ट एलडिएको आधिकारिक वेबसाइट हैन ida.senate.gov मा 2025 जनवरी 16 देखि राष्ट्रिय स्वयंसेवक सङ्घ दर्ता भएको आधिकारिक फाइलिङ रहेको प्रमाण चाहिँ त्यहाँ भेटिएको छ र जसलाई स्क्वायर प्याटर्न बक्स भन्ने अमेरिकी लबिङ संस्थाले दर्ता गराएको छ। र जबकि आरएसएस भारतमा दर्ता नभएको सङ्गठन हो, तर अमेरिकामा ऊ चाहिँ यसरी चाहिँ दर्ता भएको छ। जस्तो 2025 जनवरी 16 देखि आरएसएस आइडिया सिनेट गभर्मेन्टमा ऊ आधिकारिक दर्ता भएको फाइल अमेरिकामा भेटिएको छ, जबकि आरएसएस भारतमा दर्ता नभएको सङ्गठन हो। भनेपछि अहिले आदित्यनाथले कसको काम गरिरहेका छन् भन्दा त्यही अमेरिकनको काम गरिरहेका छन्। त्यसकारण यति बेला शङ्कराचार्य गुरुहरू र आदित्यनाथ बीचको टकराव अर्थात् आरएसएस बीचको टकराव हो, यही टकराव हो हैन। अब यहाँ एक थरी मानसिक गुलामहरू छन् नि, बीजेपीले राजा ल्याइदिन्छ, यहाँ आरएसएसले राजा ल्याइदिन्छ भनेर हिँड्नेहरू। हुन त यो मण्डली भन्ने गुलामहरूलाई त यो हेर्नु पनि परेन, पढ्नु पनि परेन। यो त हावादारी एउटा गुलामहरूको मानसिक रोगीहरूको एउटा समूह। र आरएसएसको यो कानुनी स्थिति अपारदर्शी छ र कुनै सोसाइटी, ट्रस्ट, एनजिओ वा कम्पनीका रूपमा पनि यो यसको कुनै भारतमा चाहिँ प्रमाणित दस्तावेज छैन, तर अमेरिकामा छ। र आरएसएसको मुख्य आम्दानीको स्रोत उसले स्वयंसेवकहरूको दानबाट भएको चाहिँ दाबी गर्छ, तर यसको फन्डिङ जसरी विगतमा अल कायदालाई, अफगानिस्तानमा जस्तो अल कायदालाई जसरी अमेरिकनहरूले गरेका थिए, जस्तो मध्यपूर्वमा अहिले सिरियाको सत्ता विस्थापित गरेको बशर अल असदलाई जसरी उनीहरूले गरेका थिए, ठिक त्यही किसिमको फन्डिङ इन्डियनहरूले आरएसएसलाई गरेका, अमेरिकनहरूले आरएसएसलाई गरेका। र नेपालका मण्डलीहरू ठिक त्यही रूपमा हामीले चाहिँ हेर्न चाहिँ सकिन्छ। र अहिलेको टकराव वास्तवमा यही टकराव हो। यो कुनै तपाईँको के भन्दाखेरि यो सामान्य टकराव चाहिँ होइन, हैन। त्यसले यो आरएसएस एउटा जस्तो अलकायदा हो, जस्तो अफगानिस्तानलाई तपाईँको चाहिँ के भन्दा केन्द्रित गरेर, हैन, अफगानिस्तानको सत्ता पलटलाई केन्द्रित गरेर अमेरिकनहरूले जसरी तालिबान खडा गर्यो, यो ठिक त्यही मोडालिटीमा भारतमा उनीहरूले चाहिँ के भन्दा आरएसएसले सहयोग गरे। त्यसले तालिबान, आरएसएस अथवा जो अहिले सिरियामा सत्ता कब्जा गरेको अली अल जुलानीको समूह, यो करिब करिब उस्तै हो। अब यहाँ अहिले कन्ट्राडिक्सन तपाईँको के हो भन्दाखेरि ग्लोबल पोलिटिक्स जब बहुध्रुवीय विश्वतर्फ गयो, अब गइसकेपछि इन्डियनको बाध्यता तपाईँको कहाँनिर भयो भन्दा रुसलाई छोड्न पनि सक्दैन, इरानलाई छोड्न पनि सक्दैन, किनभने तेल र त्यहाँको हतियार कम्पनीदेखि लिएर धेरै प्रविधिहरू रसियनसँग जोडिएको छ। अब त्यो छोड्न नसक्ने क्रममा ऊ ब्रिक्समा पनि बसेको छ। तर अब अहिलेको कित्ताकाट र ध्रुवीकरणको चरणमा अब यसलाई दोहोरो खेल्ने अवसर कम रहेको हुनाले यो अहिले अमेरिकनहरूको जस्तो पछिल्लो चरणमा तपाईँको के भन्दाखेरि विशेष त तालिबान पनि अमेरिकनहरूसँग कन्फ्रन्टेसन भयो, त्यसपछि न हमिद कारजाईहरू आएका हुन् अफगानिस्तानमा। त्यो खालको कन्फ्रन्टेसन प्रारम्भ भएको हुनाले उनीहरूले जस्तो तालिबान उनीहरूले आफैले जन्माए, आरएसएस पनि उनीहरूले आफैले पाले ताले हुर्के जन्माएको त यसलाई ब्रिटिसले हो, तर ब्रिटिस साम्राज्यवादको अन्त्य भइसकेपछि यसलाई पाल्ने ताल्ने र हुर्काउने काम अमेरिकनहरूले गरे।
जो अहिले अमेरिकामा बस न्युयोर्क टाइम्सले यसको समाचार नै प्रकाशित गरेको छ, यसलाई आतङ्ककारी सङ्गठन घोषणा गर्नुपर्छ भनेर। त्यो के हो भन्दा यसको अलकायदासँगको कन्फ्रन्टेसन जस्तो कि, जस्तो अलकायदा पनि अमेरिकनले जन्मायो, पछि आतङ्ककारी सङ्गठन घोषणा गर्यो, त्यही मोडलको, त्यही मोडालिटीको कन्फ्रन्टेसन हो होइन। त्यसले अहिले जो शङ्कराचार्य गुरुहरू र यो आरएसएस र आदित्यनाथबीच जो यो कन्फ्रन्टेसन भयो, यसको जरो यहाँ छ। किनभने यो हिन्दुत्व होइन, यसको त हिन्दुत्व नारा जस्तो यहाँको मण्डली हिन्दुत्व होइन नि, किनभने यो त तपाईँको गोर्खापत्र दैनिकको पूर्व प्रधान सम्पादक युवराज गौतमले नै ठाकुर शर्माले क्रिस्चियनको पैसा ल्याएर त्यसपछि 72 संविधानमा राप्रपा नेपाल सहभागी भएको कुरा त उहाँले खुलासा गरिदिइसक्नु भएको छ। अनि यसले तपाईँको झन् धर्म बचाउँछ होइन, जस्तै यसले कहिले पनि राजाले बेबीको अस्वीकार गरेको कुरा भन्दैन नि राप्रपाले। किन भन्दैन भन्दा यो त्यो आइडियोसँग जोडिएको हो, यो आरएसएस जस्तै अमेरिकन कनेक्टेड हो, यो बुझिराख्नु। त्यस कारण यो खतरनाक हो, पहिलो वस्त्र लगाएर रावणको भेषमा आएको एउटा खतरनाक समूह हो यो। जस्तो यता अब अमेरिकामा यो आरएसएस दर्ता छ सिनेटमा, तपाईँ यहाँ हेर्नुहोस् है, तर इन्डियामा यो चाहिँ छैन। जस्तो इन्डियामा यो सङ्गठन कतै पनि दर्ता छैन, यो सङ्गठनको कुनै आधिकारिक अभिलेख अथवा सदस्यता कार्ड इन्डियामा छैन, इन्डियामा यसको प्यान नम्बर छैन, आयकर तिर्दैन होइन। संसारको सबैभन्दा बढी शाखा भएको यो सङ्गठन, जस्तो 2.5 करोडभन्दा बढी सदस्य छन् भन्छ, भएर पनि यसको कुनै चाहिँ के भन्दा दर्ता लाइसेन्स छैन होइन। यसले चन्दा गुरु दक्षिणाबाट अरबौँ अरब खरबौँ पैसा उठाउँछ, त्यसको कुनै रेकर्ड छैन। यसले जस्तो एचएसएस जस्ता नेपालमा जस्तो यसले शाखा खोलेको छ, एचएसएस जस्ता, जस्तो नेपालमा यो हिन्दू स्वयंसेवक सङ्घ भन्ने छ, जो तपाईँ बुझ्नुहोस् यो आरएसएसकै शाखा हो। यो पशुपतिभन्दा माथि तपाईँको चाहिँ यो गुहेश्वरी एरियामा छ र यसले विशेष त जासुसी गर्ने गर्छ। यहाँका नेपालका मठ मन्दिरहरूमा आफ्ना एजेन्टहरू राख्ने र हिमावत खण्डको इतिहासलाई मेट्ने, यहाँको एकीकरणको इतिहासको मूल दस्तावेजहरू मेट्ने र नारा चाहिँ के भन्दा हिन्दुत्वको दिने र यस खालको गर्छ र कन्सपिरेन्सी थ्योरी तपाईँको नेपालमा सिर्जना गर्ने होइन काम यो हिन्दू स्वयंसेवक सङ्घ भन्नेले गर्छ र यसको हिन्दुत्व नारा मात्रै हो। होइन, यसको उद्देश्य के हो भन्दा यो अखण्ड भारत अन्तर्गत नेपालको मौलिक धर्म संस्कृतिलाई समाप्त गर्नका निमित्त त्यो केन्द्र उनीहरूले यो पशुपति उता गुहेश्वरीमा यो हिन्दू स्वयंसेवक सङ्घको अफिस राखेका छन्। त्यहाँ सबैभन्दा बढी जाने काङ्ग्रेस नेता डाक्टर शेखर कोइराला सहितका केही एमसिसीका चौकीदारहरू त्यो सङ्गठनसँग आबद्ध रहेका छन् है। यस्ता दर्जनौँ सङ्गठनहरूमा उसले कार्यक्रम सञ्चालन गर्छ र करोडौँ रुपियाँहरू पठाउँछ, तर त्यसको कुनै पारदर्शिता पनि छैन, त्यसको कुनै रेकर्ड पनि छैन र यसले हतियार तालिमको लागि अनुमति पनि लिएको छैन र लट्ठी तरबारसहित यसले स्वयंसेवक भनिने सदस्यहरूलाई खुलेआम तालिम दिने गर्छ। यसको कुनै बन्दुक लाइसेन्स छैन। अब अमेरिकाको सिनेटमा यो दर्ता छ, तर अन्यत्र यो कहीँ पनि छैन। भारत बाहिर यसको शाखाहरूमा जस्तो नेपालको एचएसएस हिन्दू स्वयंसेवक सङ्घ सहित 12वटा सङ्गठन छन् र यसको उद्देश्य भनेको अखण्ड भारत अन्तर्गत जस्तो नेपाल लगायत दक्षिण एसियाका सबै राष्ट्रहरूलाई भारतमा विलय गर्ने हो र यो र नेपालको इतिहास मेट्ने हो होइन, नेपालको इतिहास चाहिँ मेट्ने र अखण्ड भारत अन्तर्गत महाभारतकालीन तपाईँको के भन्दा इतिहाससँग जोडेर यसलाई नामेट पार्ने यसको मिसन हो र यो मिसनका पात्रहरू पहिलो वस्त्रमै आउँछन्। अहिले जस्तो यहाँको महेन्द्र संस्कृत विश्वविद्यालय वाल्मीकि विद्यापीठमा हेर्नुहुन्छ भने त्यहाँका संस्कृत पढाउने तपाईँको झन् गुरुहरू भने जम्मै बिकिसकेका छन्। तपाईँले अपवाद एकाध दुई पाउनु होला, म सबैलाई भन्दिनँ, एकाध दुई तपाईँले पाउनुभयो भने एउटा कुरा हो, त्यो सबै बिकेका छन् खसी बोका जस्तै। र यो मठ मन्दिरमा सबै जासुसहरू छन्। जस्तो हामीले योगीजीका दस्तावेज पनि बाहिरबाट निकालिदिएको छ। मृगस्थली त उनीहरूले कब्जै गरेका छन्। मृगस्थली मात्रै होइन, रतननाथमा पनि उनीहरूको कब्जा छ, उनीहरूका मान्छेहरू छन् र सबै आरएसएससँग कनेक्टेड छ। यहाँको तपाईँले भन्नुहुन्छ भने यो जस्तो राजावादी अथवा अरू विविध सङ्गठनहरूमा पनि उनीहरूको चाहिँ के भन्दा फैलावट र प्रभाव छ। जस्तो यसको मुख्य मातृ सङ्गठन कहीँ पनि दर्ता छैन, तर जहाँ जहाँ कानुनी अडचन र वैधानिकताको प्रश्न उठ्छ त्यहाँ त्यहाँ यो दर्तावाल एचएसएस अथवा दर्तावाल दर्जनौँ शाखाहरू देखिन्छन्, तर कहीँ पनि दर्ता नभएको राष्ट्रिय स्वयंसेवक सङ्घले कानुनी अडचन झेल्नुपर्ने अवैध कार्यहरू आफ्ना दर्तावाला शाखा सङ्गठन मार्फत गराउँछ र आफू अदृश्य रहन्छ। त्यसले तर अमेरिकाको सिनेटमा यो रेकर्डमा छ। र जो यति बेला आदित्यनाथले आतङ्क मचाइरहेका छन् हिन्दू मन्दिर तोडफोड गरेर, यो यही अमेरिकनहरूको आडमा उनले चाहिँ गरिरहेका छन्। किनभने उनको गुरु अवैद्यनाथले त योगी नरहरिनाथको हत्या नै गर्न खोजेको थियो होइन। त्यसकारण यहाँ त्यो एमसिसीका चौकीदारहरूदेखि लिएर यो सबै के भन्दा यो एचएसएससँग जोडिएका छन्। जस्तो आरएसएस अमेरिकामा पनि एचएसएसको नाम दर्ता छ र अमेरिकामा पनि आरएसएस सक्रिय छ, त्यसकारण नेपालको एचएसएस यसकारण खतरनाक छ। जस्तो इस्कन छ, यो इस्कन पनि आरएसएस भित्रकै एउटा हाँगो हो। यो केही समय पहिला नेपालमा यो ब्राउन सुगर तस्करीमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ परेका थिए। जस्तो योभन्दा अघिल्लो भारतको तपाईँको जुन के भन्दा लोकसभामा त मेनका गान्धीले नै प्रश्न उठाउनु भयो भारतीय जनता पार्टीको, यो इस्कनले बजारमा एउटा गीता बोकेर हिँड्छ तर यसले के भन्दा गाईको मासु सप्लाई गर्छ भनेर। अब गाईको मासु त राजनाथ सिंहको छोरा नै त्यो कम्पनीको सबैभन्दा ठुलो मालिक हो है। जस्तो यो इस्कन पनि यसैको, जस्तो यो रामपाल पनि यसैको, यो हरेराम हरेकृष्ण पनि यसैको, सन्त कबीर बहाई है, यो सबै यसैका के भन्दा चाहिँ शाखाहरू। त्यसकारण नेपालको हितको दृष्टिकोणमा शङ्कराचार्य गुरुहरूभन्दा अरू चाहिँ छैन है। र अमेरिकामा रहेको अर्को आइएनजिओ सेवा फाउन्डेसनले आरएसएसलाई कार्यक्रम चलाउन उसले रकम दान दिने गर्छ र यो जो योभन्दा अगाडि बन्द भयो ट्रम्प सत्तामा आइसकेपछि युएसएआइडी युएसएडबाट आरएसएस तथा एचएसएसलाई त्यो समयमा के भन्दा रकम चाहिँ के भन्दा आउने गर्थ्यो। जस्तो अहिले राप्रपामा एकजना चर्चित महिला छिन्, उनी वास्तवमा युएसएडसँग जोडिएकी थिइन्, जसलाई समानुपातिकमा अग्रपङ्क्तिमा राखिएको छ। मैले नाम चाहिँ भनिनँ होइन, त्यसले तपाईँहरूले यो बुझ्नु होला होइन। जस्तो यो राप्रपाको केन्द्र गोरखनाथ भैरवनाथ चन्दननाथ होइन, उसको केन्द्र भनेको जस्तो आत्मानन्द लिङ्गदेन एचएसएस हो। जस्तो त्यो आदित्यनाथको पनि वस्त्र मात्रै हो क्या, कुण्डल र हो, वास्तविक सेन्ट्रल अमेरिकन हो, यो बुझिराख्नु। त्यसले यो टकराव अहिले तपाईँको जुन के भन्दा शङ्कराचार्य गुरु र त्यहाँको आरएसएस र विशेष त आरएसएस सहित उत्तर प्रदेशका मोदी मुख्यमन्त्री आदित्यनाथदेखि प्रधानमन्त्री नरेन्द्र मोदीसम्मको टकराव भनेको त्यही हो। त्यसमा जस्तो अयोध्यामा राम मन्दिर उद्घाटनमा पनि शङ्कराचार्य गुरुहरू आउनु भएन, किनभने त्यसको विधि विधान नै पुरा गरिएको। आरएसएसलाई त विधि विधान पुरा गर्नु परेन नि। जस्तो यहाँ नेपालमा जस्तो राजालाई मन्दिरहरूमा घुमाउँदै हिँडे, जस्तो शुक्र अस्तमा पूजा हुन्छ र गोरखनाथको, तर गोर्खामा लगेर त्यही गराएको थियो नि, त्यहाँ आरएसएस छ। जगमान गुरुङ पनि त्यहीँ जोडिएका छन्, त्यहाँ प्रदीपनाथ योगी पनि त्यहीँ जोडिएका छन्। नभए शुक्र अस्तमा पूजा हुन्छ, सामान्यले जान्ने कुरा होइन। अनि कालीको पूजा हतियार माथि राखेर गराइएको छ। त्यो हतियार माथि राखेर गराउनु भनेको दुश्मनको ऊर्जा बढाउनु हो क्या। यसरी उल्टो उल्टो गराइरहेका छन् यहाँ आरएसएसका तपाईँको चाहिँ एजेन्टहरूले होइन। र त्यो सबै घेराबन्दी के भन्दा राजा जस्तो त्यहाँ आरपी सिंह नै छ नि, आरएसएस र रले आरपी सिंहलाई नै फिट गरेको छ। त्यही ब्यानरमा राजावादीहरू क्रियाशील रहेका छन् है।
जस्तो एमसिसीका चौकीदारहरू पनि राजावादी आवरणमा चाहिँ देखिएका छन् महेन्द्र विरोधीहरू। तपाईँले हेर्नुहुन्छ भने ती के भन्दा यसो राजाको कुरा गरे जस्तो गर्छ। वास्तवमा ती पशुपतिनाथ उखेलेर म्युजियममा राख्नुपर्छ भन्ने बीपी कोइरालाका चेलाहरू हुन्, तिनको त मुकुण्ड मात्रै हो क्या। जस्तो शेखर कोइराला किन धाइरहन्छन् एचएसएस गोष्ठमा? जस्तो तपाईँ काङ्ग्रेसभित्र शङ्कर भण्डारी, उनको पास्टर लोकराज भण्डारीसँगको सम्बन्ध अत्यन्त रहस्यमय छ कास्कीका। त्यो मैले बाइबल माओवादमा लेखाएको थियो, हिन्दुत्वको नारा दिएर मात्रै हुँदैन। त्यसैले यहाँ पनि लडाइँ त्यही हो क्या, जुन लडाइँ शङ्कराचार्यहरू भारतमा लड्नुभयो त्यही लडाइँ योगी नारायणनाथ लड्नुभयो यहाँ। हामीले त्यही धारा पछ्याएको होइन, हामीले त्यही धारा पछ्याएको दरबारसँगको योगी नारायणनाथको टकराव पनि यही हो होइन। जस्तो साई बाबा यो आरएसएससँग कनेक्टेड छ, जस्तो राजा वीरेन्द्र साई बाबा भेट्न जाँदाखेरि ए राजा तेरो आफ्नो छाता आफै ओढ है, अर्कोले ओढ्दैन। र उहाँले त्यति बेला भन्नुभएको थियो, यो म आरएसएसका यहाँ बढी इस्लामिक प्रोपागन्डा गर्ने म आरएसएसका गुन्डा र कात्रधारीहरूलाई भन्छु, साई बाबा भनेको के भन्दा मुस्लिम क्रस हो होइन। त्यो यो राजाले त मुसलमानलाई गएर चाहिँ के भन्दा ढोगै यो सिद्धियो भन्नुभएको थियो योगी नारायणनाथले राजा वीरेन्द्रलाई। त्यति बेला नारायण विजुक्सले नै खुला गर्नुभएको छ, दरबार हत्याकाण्डको तपाईँको योजना नै साई बाबा केन्द्रबाट बनेको थियो। र यहाँ यो साई बाबाका अखाडाहरू, इस्कनका अखाडाहरू होइन, यो हिन्दू स्वयंसेवक सङ्घका अखाडाहरू, यिनै पहेँलो कात्रो भिरेका रावण रूपी होइन आरएसएस कनेक्टेड। जस्तो यो राप्रपा जो यो आइडियो छ, यो के भन्दा मानसिक गुलामहरूको समूह होइन, यो समूह जियोनिस्टहरूसँग जोडिएको समूह। र त्यही टकराव आज जो भारतमा देखिएको छ, शङ्कराचार्य र आरएसएस बीचको टकराव, आदित्यनाथ बीचको टकराव होइन, हिजो योगी नारायणनाथ र दरबार बीचको टकराव पनि त्यही हो, वीरेन्द्रकालीन दरबार बीचको टकराव पनि। अहिले जुन टकराव शङ्कराचार्य गुरु र आदित्यनाथ मोदी बीच टकराव भारतमा देखिएको छ, ठिक त्यही टकराव हो नेपालमा योगी नारायणनाथ र दरबार बीचको टकराव होइन। अहिले हामीसँगको टकराव पनि ठिक त्यही टकराव होइन। त्यसैले आरएसएस र अहिले जो उत्तर प्रदेशका मुख्यमन्त्री नरेन्द्र मोदी होइन, उत्तर प्रदेशका मुख्यमन्त्री नरेन्द्र मोदी र जो शङ्कराचार्य बीचको यो टकराव छ, यो टकरावलाई यो जोड र कोणबाट बुझ्न जरुरी छ। त्यसले गर्दा यो मैले जहिले पनि तपाईँहरूलाई चाहिँ भन्ने गरेको छु, यो कहिल्यै पनि भारतबाट धर्मको रक्षा हुन सक्दैन। त्यसले जो ग्लोबल पोलिटिक्समा जुन सभ्यताको ध्रुवीकरणको कुरा रुसी दार्शनिक अलेक्जेन्डर दुगिनले उठाउनु भएको छ, त्यो सभ्यताको ध्रुवीकरणमा भारतले कहिले पनि सभ्यताको नेतृत्व गर्न सक्दैन, किनभने यो अमेरिकन क्रिप्टो जियोनिस्ट हो क्या होइन। इन्डियन हिन्दुत्व भनेको वर्ण, जो आरएसएसले बोकेको भनेको वर्णसङ्करता हो होइन। त्यसकारण सभ्यताको नेतृत्व भनेको के हो भन्दाखेरि चीनले नै हो गर्ने, यसमा कुनै दुई मात्रै छैन। तपाईँ के हो भने जस्तो यो आरएसएस क्रिप्टो क्रिस्चियन वर्णशङ्कर हो, जस्तो यहाँको तपाईँको राप्रपा भनेको क्रिप्टो वर्णशङ्कर हो, यो हिन्दू होइन होइन। र त्यो राप्रपामा हिँड्ने मण्डली कुण्डली जगल्टे कोही पनि हिन्दू होइनन्, तपाईँ चाहिँ भर नपर्नु होला, त्यो नारा मात्रै हो यिनीहरूको, त्यो हिन्दुत्व नारा हो, त्यो एजेन्डा कब्जा गर्नका निमित्त त्यो खडा गरिएको त्यो समूह हो, त्यो राजा वीरेन्द्र मार्ने समूह हो क्या। त्यसको प्रमुख फन्डिङ नै जसले नेपालको 58 जेठ 19 को दरबार हत्याकाण्ड गरायो, त्यो शक्ति नै त्यसको फन्डिङ हो नेपालको राप्रपा होइन। प्रतिबिम्बित उदाहरण तपाईँहरूले पशुपति शमशेर राणाले हेर्दा हुन्छ। तपाईँ यसले राष्ट्रवादको नारा दिन्छ, यसको राष्ट्रवाद भनेको 53 सालको राष्ट्रघाती महाकाली सन्धि हेर्नुहोस्। अपवाद एकजना राष्ट्रिय सभामा रहेका राजेश्वर देवकोटा बाहेक त्यसमा सबैले मतदान गरेका हुन् र मैले जीवनमा गरेको सबैभन्दा राम्रो काम हो भनेर अन्तर्वार्ता दिने पशुपति शमशेर त त्यही नै हुनुहुन्छ।
प्रकाश चन्द्र लोहनी त्यही नै हुनुहुन्छ, कमल थापा त्यही नै हुनुहुन्छ, महाकाली सन्धिमा मतदान गर्ने, होइन? यो कुनै राष्ट्रवादी पनि होइन, यो यसमा कुनै त्यो नेसनलिस्ट तपाईँको चिन्तन भएको पनि, यो एउटा त्यही क्रिप्टो आरएसएस जस्तो एउटा क्रिप्टो समूह। त्यस कारण यसले योगी नारायणनाथको फोटो मात्रै बोक्छ, विचार बोक्दैन। जस्तो भारतमा मोदी, अमित शाह या आदित्यनाथहरूले हिन्दुत्वको नारा मात्र दिन्छ, तर त्यो एजेन्डा उनीहरूले बोक्दैन। त्यसलाई अहिलेको यो टकराव जो भारतमा शङ्कराचार्य गुरु र उत्तर प्रदेशको मुख्यमन्त्री बीचको टकराव, यो टकराव हो। अनि त्यसलाई हामीले उठाएको के भन्दा एजेन्डाको कुरा उठाएको। त्यसलाई उनीहरू जस्तो मण्डलीहरूले हामीलाई किन आँखा तर्छन् भन्दा त्यो त हिन्दुत्वमा खेल्न आएको, यसको डबल स्ट्यान्डर्ड, यसको चाहिँ के भन्दा षड्यन्त्र हामीले पर्दाफास जस्तो यो काङ्ग्रेसभित्र हिन्दुत्वको नाममा खेल्न आएका किन हामीसँग तपाईँको चाहिँ आँखा तर्छन्, यिनलाई किन छ भन्दा पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी जसलाई महामानव भनेर यिनीहरू हिँडेका छन्, त्यो हिन्दुत्वको लागि आएको होइन, त्यो त्यही आरएसएस मिसनको लागि आएको। चाहे त्यो शङ्कर भण्डारी भन्नुहोस्, चाहे त्यो त्यहाँभित्रको शेखर कोइरालाहरू भन्नुहोस्, यो अझ खतरनाक हो है। अब जस्तो के छ भने चीनले इसाई मिसनरी पश्चिमाहरूलाई नियन्त्रणमा लिएको छ, जस्तो उसले त्यहाँका मुस्लिम अतिवादीहरूलाई पनि नियन्त्रणमा लिएको छ। तर आरएसएस त्यो चीन विरोधी हो, एन्टी चाइनिज हो, किनभने यसमा लगानी क्रिस्चियनको पनि छ क्या, होइन? किन भन्दा त्यो क्रिस्चियन अमेरिकनको लगानी छ, भ्याटिकनको लगानी छ, आइडियुको लगानी छ है। जस्तो 2026 हुन त यो चीनमा प्रारम्भ निवर्तमान राष्ट्रपति हुजिन्ताओको समयदेखि नै भएको इसाई नियन्त्रण को के भन्दा प्रयत्न, तर सी जिनपिङ आइसकेपछि यसले अझ तीव्रता पाएको छ। तर यसको तपाईँको के भन्दा सुरुवात निवर्तमान राष्ट्रपति यो सी जिनपिङभन्दा अगाडिको राष्ट्रपति हुजिन्ताओले नै यसको सुरुवात गर्नुभएको र यसलाई 26सम्म आइपुग्दा सी जिनपिङले त्यसलाई निरन्तरता दिनुभयो र 2026 को प्रारम्भमै चीनका इसाईहरूले लाई नियन्त्रण गर्ने अभियान चीनले चलायो र चेङदुङको प्रोटेस्टेन्ट चर्चका धेरै प्रमुख पादरीहरूलाई अहिले चीनमा हिरासतमा लियो र बेन्जाओको यियाङ चर्चको भवन चीन सरकारले भत्काएको छ। र सी जिनपिङले सत्ता सम्हालेपछि त्यहाँका पश्चिमी मिसनमा चलेका पश्चिमाहरूले जो त्यहाँ धर्म मार्फत खेल्न खोजे त्यसलाई पूर्ण रूपमा नियन्त्रण लिएको छ र अहिले इजरायली पर्यटकलाई त प्रतिबन्ध लगाएको छ चीनले। भनेपछि इन्डियाको आरएसएस के हो भन्दा त्यो क्रिप्टो हो, अनि उसको लगानी नै त्यो क्रिस्चियनको लगानी छ। फरक तपाईँ हेर्नुहोस्। र त्यसकारण आरएसएस किन तपाईँको चाहिँ चीन विरोधी छ भन्दाखेरि उसको लगानी के छ भन्दा क्रिस्चियनको लगानी छ। जस्तो अहिले भर्खरै चीनको चेङदुङमा भएको गिरफ्तारी होइन, पछि चिनिया सरकारले भूमिगत प्रोटेस्टेन्ट चर्चका सदस्यहरूको नयाँ गिरफ्तारी सुरु गरेको छ र अहिले त्यहाँ इसाई उन्मूलन अभियान चीनले चलाएको छ है। यसकारण जसरी उइगुर नियन्त्रण गर्यो, उइगुरमा जसरी इस्लामिक अतिवाद नियन्त्रण गर्यो चीनले, ठिक त्यसै गरी अब इसाई अतिवाद पनि उसले नियन्त्रण गर्दैछ। तर एन्टी इस्लामिक नारा दिने आरएसएस र नेपालका एचएसएसका अनुचरहरू ती एन्टी चाइनिज, एमसिसी विरोधी, एमसिसी पक्षधर, बीआरआई विरोधी। तपाईँ यहाँ हेर्नुहोस्, एमसिसी पक्षधर, बीआरआई विरोधी, यी को हुन् तपाईँले आफै के भन्दा चाहिँ समीक्षा गर्न सक्नुहुन्छ होइन। जस्तो चीनमा 2 हप्ता अघि मात्र प्रोटेस्टेन्ट चर्चमा छापा मारिएको थियो र लगभग 100 पादरीहरूलाई त्यहाँ पक्राउ गरियो र 1000 भन्दा बढी चिनिया प्रहरीले यियाङ टाउनमा छापा मारेर उनीहरूलाई पक्राउ गरेर र क्रिस्चियन समूहहरूले चिनिया कम्युनिस्ट पार्टी सीसीपी सरकारको विचारधारासँग मेल नखाने र चर्चहरूलाई हटाउने हैन कुराको उनीहरूले कुरा प्रतिरोध गरे। र चिनिया सरकारले प्रष्ट रूपमा के भन्दा चीनको राष्ट्रिय अखण्डताका विरुद्ध हैन र पश्चिमी विचारधारा फैलाउनेलाई हैन त्यो चीनको राष्ट्रिय हितका विरुद्ध भएको हुनाले यो कार्य अगाडि बढाउनु परेको भनेर चिनिया सरकारले चाहिँ के भन्दा सार्वजनिक अपिल गरेको छ। र सन् 2018मै चिनिया प्रहरीले चेङदु चर्चमा छापा मारेको थियो र यसका संस्थापकलाई हिरासतमा र जेलमा राखिएको थियो। र केही महिना अघि गाओ यिङजिया नामक एक जियोनिस्ट पास्टरलाई है, जियोनिस्ट पास्टर जो इजरायलीसँग जोडिएका थिए, सादा पोसाकका प्रहरीले मध्यरातमा उठाएर गुआङसी प्रान्तको एक हिरासतमा केन्द्रमा पठाएको थियो र पछि उनलाई सूचना सञ्जालको अवैध प्रयोग गरेको आरोप लगाइएको थियो र उनलाई दर्ता नगरिएको जियोनिस्ट समूहको हिस्सा भएको आरोप लगाइएको थियो। र यस समयमा धेरै अन्य जियोनिस्ट पास्टरहरू सदस्यलाई पक्राउ गरियो र यो पक्राउपछि चीनमा इजरायली नागरिकहरूलाई प्रतिबन्ध लगाइएको छ। अब भन्नुहोस्, अब यहाँको राप्रपा भनेको कहाँ छ भन्दा त्यही जियोनिस्ट आइडियोसँग जोडिएको छ। जस्तो भारतको आरएसएस भनेको के हो, त्यही जियोनिस्ट आइडियोसँग जोडिएको छ यो लडाइँ। र जस्तो अहिले जो आदित्यनाथ अथवा नरेन्द्र मोदी या अमित शाह अथवा गाईको मासुको कमिसन खाने राजनाथ सिंहसँग जो शङ्कराचार्य गुरुहरू लड्नुभएको छ, त्यो जियोनिस्टसँगको लडाइँ हो, त्यो क्रिप्टोसँगको लडाइँ। जस्तो नेपालमा योगी नारायणनाथको लडाइँ पनि त्यही थियो, दरबारिया क्रिप्टोसँगको लडाइँ। र हाम्रो अहिलेको लडाइँ पनि त्यही हो, राजावादी र हिन्दू र राष्ट्रवादी आवरणमा आएको यो क्रिप्टो होइन, यो गाईको यो डलर एनटिटिपिआई मार्फत युवराज गौतमले नै सार्वजनिक गरिदिनु भएको छ, ठाकुर शर्मा मार्फत राप्रपा भन्नेले क्रिस्चियनको पैसा खाएर यो संविधान 29 अरब मध्येको पैसा चाहिँ के भन्दा त्यो जसरी काङ्ग्रेस एमाले माओवादीले खाएर यो 72को संविधानलाई स्वीकृति जनाएको कुरा, यो तत्त्वका विरुद्धको हाम्रो लडाइँ। त्यसैले यसरी बुझ्न चाहिँ जरुरी छ। त्यसैले जो अहिले चीनमा यो सुरु भयो यो सामान्य चाहिँ होइन, किनभने चिनियाहरू, मैले जहिले पनि भने चिनियाहरू आफ्नो मामलामा एकदम स्ट्रङ छन् क्या। उनीहरू आफ्नो नेसनको इन्ट्रेस्टको बारेमा उनीहरू एकदम स्ट्रङ छन् हैन। त्यसले यो सभ्यताको नेतृत्व कहिले पनि भारतले गर्न चाहिँ सक्दैन, किनभने त्यो भारत 1000 वर्ष गुलामी बनेको छ हैन, त्यो वर्णशङ्कर छ, त्यसको चिन्तन ब्रिटिशकालीन चिन्तन छ हैन, त्यसको सोच अत्यन्त तल्लो स्तरको छ। त्यसकारण उसले कुनै पनि सभ्यताको नेतृत्व गर्न सक्दैन। तथापि हाम्रो छिमेक, हामीले छिमेक परिवर्तन गर्न सक्दैनौँ। हामीले भारतको हस्तक्षेपको विरोध गरेको, भारतीय जनताको विरोध गरेको होइन। जस्तो यसमा पनि हामीले शङ्कराचार्य, किन शङ्कराचार्य गुरुहरूले त्यहाँको धर्म संस्कृति संरक्षणका निमित्त उहाँहरूले वैदिक विधि विधान मूल्यको कुरा उहाँहरूले उठाउनु भएको छ। उहाँहरूलाई त त्यो सत्ता चाहिएको त छैन। यो त आदित्यनाथ त गुन्डो हो, यसलाई त सत्ता चाहिएको छ, भोलि प्रधानमन्त्री बन्ने होला, त्यसको निमित्त तपाईँको चाहिँ यो गरेको होला। अहिले मन्दिर तोडफोड गर्दै हिँडेको छ। भनेपछि यो हो लडाइँ। जस्तो नेपालमा पनि यो हो। जस्तो यो राप्रपा भनेको के हो, यो त एउटा गुन्डाहरूको समूह हो, यसलाई त सत्ता चाहिएको छ हैन। हिजो प्रचण्डसँग गएर पनि सत्तै खाएको छ, ओलीसँग बसेर पनि सत्ता खाएको छ हैन। क्रिस्चियनको पैसा खाएर यो धर्मनिरपेक्ष संविधान पनि जारी गरेको छ, हिन्दू राष्ट्र र संवैधानिक राजतन्त्रको कुरो पनि गरेको छ। त्यसकारण यो जियोनिस्ट हो। त्यसकारण यो जियोनिस्टलाई यो अझ काङ्ग्रेस एमाले माओवादीभन्दा खतरनाक के हो भन्दा यो रावण जस्तो पहेँलो वस्त्र लगाएर चाहिँ के भन्दा यहाँ झुक्क्याउन आएको छ कि। त्यसकारण यहाँ लडाइँ यो हो। त्यसले त्यो पृथ्वी पथ त्यो तस्बिर मात्र बोकेर हुँदैन कि। अहिले यो एउटा एकान्त शर्मा भन्नेलाई ल्याएन नि, ठ्याक्क राजा महेन्द्रमाथि एट्याक गराउन ल्याएको छ। अरू कुरा त ठिकै छ त्यसमा लेखेको कुरा, तर मूल कुरामा प्रहार गर्यो। किनभने पछिल्लो नेपालको जग बसालेको नै राजा महेन्द्रले, त्यसमाथि प्रहार गर्न ल्याएको छ। योगी नरहरिनाथलाई हत्या गर्ने षड्यन्त्र गर्ने बीपी कोइराला, योगी नरहरिनाथका दस्तावेज जलाउने जसले नेपालमा पृथ्वी नारायण शाहको दिव्य उपदेश नै उहाँले खोजेर ल्याउनु भयो होइन, त्यसको हस्तलिखित दस्तावेजसहित उहाँले चाहिँ प्रकाशन गर्नुभयो। त्यो योगीलाई सिद्ध्याउन खोज्ने काङ्ग्रेसलाई परम्परावादी भनेर ल्याएको छ। यस्तो डरलाग्दो छ यहाँ। यो कुरा आम नेपालका हिन्दू, बौद्ध, किराँत धर्मावलम्बीहरूले बुझ्न जरुरी छ। त्यसमा उनीहरू जस्तो हामीले त के भन्दा राजाको विरोध त गरेका छैनौँ, नेपाल एकीकरणको लिगेसीको व्यवस्थापनको कुरा गरेका छौँ। राजावादी भन्ने त हामीबाट खुसी हुनुपर्ने हो नि, हिन्दूवादी भन्ने त खुसी हुनुपर्ने हो। किन उनीहरू हामीसँग तपाईँको झन् आक्रोशित छन् भन्दा यी जियोनिस्टहरू हुन्, यी क्रिस्चियनको पैसा खाएर चलेका जियोनिस्टहरू, कारण त्यो हो। जस्तो नेपालमा चाहिँ यसरी फिट गरेको छ होइन, त्यसले यो शङ्कराचार्य गुरुहरू र आदित्यनाथको लडाइँ, यो लडाइँ हो। धन्यवाद।